नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारको नियतमा कुनै शङ्का नरहेको बताएका छन्। आज सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा रौतहटका विभिन्न दलका कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै उनले सरकारको नियतमा शङ्का नगर्न आग्रह गरेका थिए। सरकारले गर्ने निर्णयहरूमध्ये कहिलेकाहीँ केही निर्णयमा समस्या वा विवाद आउनु स्वाभाविक भएको भन्दै उनले त्यस्ता कमजोरीलाई सच्याउन सकिने समेत बताएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 2 दिन देशका विभिन्न क्षेत्रमा अत्यधिक वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन सर्वसाधारण तथा सम्बन्धित निकायलाई आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आज र भोलि कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका 1-2 स्थानमा अत्यधिक वर्षाको सम्भावना रहेको छ। त्यस्तै देशका हिमाली तथा पहाडी भूभाग, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका अधिकांश स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराईका 1-2 स्थानमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको जनाइएको छ। उद्योग विभागले आर्थिक वर्ष 2082-83 मा रु 58 अर्ब 1 करोड 85 लाख 305 बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत गरेको छ। विभागले गत साउनदेखि असार मसान्तसम्मको अवधिमा अटोमेटिक रुटबाट रु 9 अर्ब 58 करोड 897 वटा परियोजना र एप्रुभड रुटबाट भने रु 48 अर्ब 41 करोड 66 लाख 3025 लागतको 219 परियोजनाका लागि वैदेशिक लगानीको प्रतिबद्धता आएको जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वदेशी औषधि उत्पादनलाई सुदृढ बनाउने उद्देश्यका साथ नेपाल औषधि लिमिटेडबाट आगामी 2 वर्षभित्र 36 प्रकारका औषधि उत्पादन गर्ने तयारी अघि बढाएको छ। यसका लागि मन्त्रालय र नेपाल औषधि लिमिटेडबीच उक्त समझदारी पत्रको प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। हाल नेपाल औषधि लिमिटेडबाट 11 प्रकारका अत्यावश्यक औषधि उत्पादन भइरहेका छन्। सरकारले हरवा चरवा मुक्ति घोषणा गरेको 4 वर्ष बितिसक्दा पनि आफूहरूको वास्तविक पहिचान र सामाजिक सुरक्षाको विषय अझै अधुरो रहेको हरवा चरवा समुदायले गुनासो गरेका छन्। चौथो हरवा चरवा मुक्ति दिवसका अवसरमा आज राष्ट्रिय हरवा चरवा अधिकार मञ्चले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा समुदायले कानुनी रूपमा मुक्ति घोषणा भए पनि यस समुदाय अझै पहिचान, भूमि अधिकार, सामाजिक सुरक्षा, सम्मानजनक रोजगारी, आवास तथा आर्थिक पुनर्स्थापनाबाट वञ्चित रहेको बताएका हुन्। हरवा चरवाको वास्तविक पहिचान र प्रमाणीकरण बिना सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्ने भन्दै मञ्चका केन्द्रीय अध्यक्ष दशनलाल मण्डलले सरकारसँग 4 बुँदे माग समेत गरेका छन्। यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले दुर्घटना राहत कोषलाई बलियो बनाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपैयाँ र विद्युत चार्जिङ शुल्कमा प्रति युनिट रु 1 रुपैयाँ अतिरिक्त शुल्क उठाउन सुझाव दिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै महासंघले संशोधनको प्रक्रियामा रहेको सवारी ऐनमा सवारी दुर्घटनाका पीडितको तत्काल उद्धार, उपचार र क्षतिपूर्तिका लागि दुर्घटना राहतको स्थापनाका लागि अतिरिक्त शुल्क उठाउन सुझाव दिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गैरकानुनी ढङ्गले फुटवेयर अर्थात् जुत्ता चप्पलको व्यापार व्यवसाय नगर्न सरकारवाला सबैलाई अनुरोध गरेको छ। विभागले शुक्रबार सार्वजनिक सूचना जारी गरेर गैरकानुनी रूपमा व्यापार व्यवसाय नगर्न नगराउने विषयमा सचेत गराएको हो। राष्ट्रिय मानवाधिकार आयोगले कुसुन्डा लगायत लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि एकीकृत कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले गरेको कुसुन्डा समुदायको मानवाधिकार अवस्था अध्ययन प्रतिवेदन 2083 अनुसार उनीहरूको स्वतन्त्र पूर्वसूचित सहमतिमा एकीकृत बस्ती विकास गरी सामूहिक बसोबासको प्रबन्ध गर्न गराउन सङ्घीय सरकारसँग सिफारिस गरिएको छ। र एउटा छिमेकी देश भारतको खबर। भारतको पहिलो निजी क्षेत्रले निर्माण गरेको अर्बिटल रकेटले आज आफ्नो पहिलो उडान सफलतापूर्वक सम्पन्न गरेको छ। स्काई रुट एरोस्पेसले निर्माण गरेको विक्रम 1 रकेटले सानो उपग्रहलाई पृथ्वीको सतहबाट 2000 किलोमिटर टाढा वा तल्लो कक्षामा पुर्याउने लक्ष्य राखेको छ। हवस् त, आजलाई यति नै।
हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।